श्रमदाताहरू हुनुहुन्छ उहाँको मात्रै बाटो हेरेर त भएन नि, काम भनेको त हाम्रो ठाउँको लागि हाम्रो लागि हो होइन।
हो हो, तपाईँ हाम्रो पनि हो।
अब यो भनेको नगरपालिका अन्तर्गत धरान 15 र धरान 5 को मात्रै समस्या होइन, यो त धरान नगरपालिकाकै समस्या हो।
हो हो,
र क्षति हुँदाखेरि धरान उपमहानगरपालिकालाई मात्रै क्षति त हुँदैन, राज्यलाई पनि क्षति हुन्छ
यता हाम्रो वडा नम्बर 5 वडा अध्यक्ष लिम्बू पनि आइपुग्नु भएको छ।
राज्यलाई पनि क्षति हुने हो।
होइन। राज्यलाई पनि क्षति हुने हुनाले तपाईँको योभन्दा अगाडि सङ्घीय सरकारबाट यो चाहिँ नगरको पुललाई बचाउने अभियानमा 1 करोड यहाँ पैसा विनियोजित भएको ऊर्जा मन्त्रालय अन्तर्गत होइन। अब त्यो 1 करोड पुल 1 करोड पैसा चाहिँ यहाँ कार्यान्वयन गर्न चाहिँ के भयो भने समस्या चाहिँ एउटा यो पक्की पुलको चाहिँ उत्तरपट्टि चाहिँ 500 मिटर र दक्षिणपट्टि 800 मिटर चाहिँ सडक के अरे पुल विभागले नै काम गर्ने भएकोले यहाँनिर चाहिँ ऊर्जा मन्त्रालयले काम गर्न नमिल्ने भनेर चाहिँ तपाईँको उपभोक्ता समितिलाई मन्त्रालयले त्यो सूचना गरिसकेपछि अब उपभोक्ता समितिलाई अनेक कोसिस गर्नुभयो होइन, तर मन्त्रालयले यो काम गर्नु दिएन। नदिएपछि मेरो चाहिँ भित्री मनमा के भने यो पुल बिग्रिनु र भत्काउने उसमा चाहिँ नेपाल सरकारको कुनै एउटा हात हो, दोष हो भन्ने कुरो चाहिँ म तपाईँहरूको
हात हुन्छ कि दोष हुन्छ कि क्या हो होइन?
1 करोड बजेट थियो तर कार्यान्वयन भएन।
यो
कारण
1 करोडमा 1000को पनि कार्यान्वयन गर्नु दिएन, सरकारले नै दिएन।
यो सरकारले नै दिएन, सरकारले नै दिएन।
अब मन्त्रालयले नदिएपछि त होइन, त्यो त सरकारले नै नदिएको हो नि त।
कस्तो विडम्बना।
हो हो,
अनि भोलि त भोलि यो पक्की पुल भत्काउँदाखेरि यो सन्देश त राम्रो पनि जाँदैन र यो पक्की पुल भत्किँदैन भन्ने पनि त छैन।
जाँदैन नि त।
तपाईँको अब पाँचथरमा हेवा खोलामा त पाँचथर ताप्लेजुङ जाने त्यत्रो पक्की पुल त मजाले चाहिँ तपाईँको यहाँनिर भत्काएर लगेको छ। तपाईँको भोजपुरतिर हेर्नुहोस्, पोहोर त्यत्रो बाढीले चाहिँ तपाईँको पक्की पुलहरू भत्केको छ होइन। त्यसले गर्दाखेरि यो पुल पनि बाँकी चाहिँ आपद विपद उसले चाहिँ यसले पनि बाँकी त राख्दैन भन्ने कुरो चाहिँ हामीले थाहा भएको हुनाले अब यहाँले बजेट पनि सुनिश्चित गर्यो।
बाँकी रहन्छ भन्ने त सम्भव छैन नि त।
तर सो सुनिश्चित गरेको बजेटहरू चाहिँ कार्यान्वयन गर्न नपाउँदाखेरि हामी मन्त्रालय लगायत हाम्रा अग्रज अब माननीयज्यूहरूप्रति पनि हाम्रो अलिकति दुखेसो गुनासो होइन, नेपाल सरकारलाई त धेरै नै गुनासो हो।
गुनेसो दुखेसो होइन।
किनभने उहाँले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ, यो अनुमति दिनुहोस् भन्दाखेरि पनि उहाँले अनुमति दिनु भएन। अब त्यही नदिएको कारणले गर्दाखेरि आज यहाँनिर चाहिँ यसरी चाहिँ अब टिटरी, झापा, मोरङ, धनकुटा, तपाईँको माथि विजयपुर, फुस्रे, रेलवे बस्ने मान्छेहरूलाई बोलाएर चाहिँ यहाँनिर चाहिँ श्रमदान गर्नु परेको छ र होइन।
हो, श्रमदान होइन।
यसमा अलिकति हामी पनि दुःखी छौँ। यसरी बाहिरको मान्छे त यहाँ हाम्रो ठाउँमा श्रम गर्न आउँदैछ भने हामी वार्ड नम्बर 5 वासी चाहिँ चुप लागेर बस्नु हुँदैन भनेर हामीले 63 चेलोहरूलाई हामीले जानकारी दियौँ होइन। अनि त्यस पछाडि आमा समूहहरूलाई पनि हामीले जानकारी दियौँ, विद्यालयहरूलाई पनि हामीले कसैलाई जानकारी दियौँ होइन। अनि त्यस पछाडि चाहिँ मैले मोबाइलमा पनि स्टेटस लेखेर पोस्ट पनि गरेको छु। भोलि चाहिँ धरान 5 र धरान 15को बिचमा परेको पक्की पुललाई बचाउनको लागि चाहिँ श्रमदानमा जुट्न आउनु होला भनेर मैले त्यसरी पनि मैले पनि गरेको छु होइन।
त्यस टियालो यहाँको 5 नम्बर वासीहरूको चाहिँ कतिको उत्साहित तपाईँले त्यो गर्दाखेरि?
अब एकदम उत्साहित छ यसमा चाहिँ। यो किन उत्साहित छ भने अहिले हाम्रो अब पहिला यो श्रमदान कार्यक्रम त पहिला पनि भएकै हो होइन, तर यसरी चाहिँ अभियानै चाहिँ के हाम्रो मेयर साहब आएपछि, हालको मेयर साहब आएपछि यो चाहिँ अभियान सुरु भएको। यो अभियानले गर्दाखेरि चाहिँ उत्साहित हुन्छन्। किनभने यो उत्साह किन हुँदैनन् भन्दाखेरि त तपाईँको रोगीहरू, तपाईँको अब अस्वस्थ मान्छेहरू पनि यो श्रमदानमा आयो भने नि उनीहरूको यो चाहिँ फुर्ती हुन्छ, उनीहरू त निको भएको अनुभव पनि हुन्छ र त्यो चाहिँ एक त चिनजानको अभ्यास पनि हुन्छ होइन, चिनाजानको ऊ पनि हुन्छ, यहाँ बढ्छ कि तपाईँको आफ्नै विकास पनि हुने, थोरै लगानीले धेरै कामहरू हुन्छ र श्रमदानबाट गरिएको काम धेरै जस्तो चाहिँ 100मा 90% चाहिँ पक्का नै हुन्छ, पक्का हुन्छ।
अभियान अभ्यास पक्कै हुन्छ।
अब त्यो सङ्घीय सरकारबाट तपाईँको प्रदेश सरकारबाट ठेक्का लागेकोहरू जस्तो चाहिँ हुँदैन। किन
अब तपाईँले भन्नुभयो यो पुल 1 करोडको, तर के अरे 1000 पनि डिस्ट्रिब्युट गरेन यहाँ।
1 करोड अब विनियोजित भएकोमा 1000को पनि यहाँ कार्यान्वयन भएन, त्यो हिसाबले त
भनेपछि बजेट विनियोजन भएर पनि कार्यान्वयन नहुँदो रहेछ, दिएन रहेछ।
कार्यान्वयन उपभोक्ता समिति पनि गठन गरिदिएको हामीले होइन, मेहनत पनि गरियो, सबै छ यहाँ, काम गर्ने उत्साह पनि छन् उपभोक्ता समितिहरू, तर अब निकायले चाहिँ अनुमति नदिएपछि त गर्ने कुरो भएन
हजुर।
भएन।
होइन,
भनेपछि हामी जो जुन बजेट भन्छौँ नि अध्यक्षज्यू, बजेट हुँदैमा पनि काम गर्न हुँदो रहेछ।
नहुँदो रहेछ। छैन त तपाईँले यो मसाने खोलाको परतिर देख्नुभएको छ, सङ्घीय सरकारबाट 50 लाख 278 मिटर कालोपत्रे भनेर विनियोजित भएको होइन। अब सहरी विकास मन्त्रालयले चाहिँ तपाईँको ठेक्का आह्वान गरेर ठेकदार आएर काम गर्यो, तपाईँको सब बेस लायो, बेस लायो, पेल्यो होइन। आधी उधी धुलो उडाउँदै थियो, धुलो आउँदा उडाउँदै बर्सात भयो, पानी पऱ्यो। पानी परेपछि त्यो ठेकदार फर्केर गएको 2 वर्ष भयो, अहिलेसम्म आएको छैन। अब तपाईँको यही मसाने खोलाको माथि शिरमा देवीगाउँको सिरानमा तपाईँको प्रदेश सरकारबाट ठेक्का लागेको 6 वर्ष भयो। अब 6 मिटरको एउटा कलभर्टलाई त्यो एउटा कलभर्ट भन्दाखेरि तपाईँको धरान 5 मात्रै होइन, धरान 4 को तपाईँको मोरङ जिल्लाको पनि मान्छेहरू त्यहाँनिर चाहिँ त्यो
सानो कलभर्टलाई
सुविधा हुन्छ।
सुविधा हुने ठाउँ, तपाईँको कृषि क्षेत्र हो त्यो।
सुविधा हुन्छ।
हो, उत्पादनहरू होइन,
तपाईँको त्यहाँको चाहिँ जनताहरू दुध बेच्छन्, तपाईँको त्यहाँका जनताहरू सागसब्जी गर्छन्, त्यहाँनिर गाई भैँसी सुँगुर बाख्रा पाल्छन् होइन।
सागसब्जी
तिनीहरूको चाहिँ बजारी व्यवस्थापन चाहिँ तपाईँको धरानमै जाने हो। त्यहाँको मान्छेहरू त्यो स्कुल पढ्नु त धरानै जाने हो, त्यहाँनिर उपचार गर्नु त धरान बजारै जाने हो, खोपा क्याम्पमै जाने हो होइन। मधेस जानु पऱ्यो भने त्यही बाटो हो, पहाड जानु पऱ्यो भने त्यही बाटो हो। बिहान बेलुकाको गुजारा पनि गर्ने र जाने हिँड्ने बाटो भनेको त्यही हो। अब यो वर्षाको समयमा त्यो पुल नबनेकोले अब तपाईँहरू घुमेरै जानुपर्ने हुन्छ। तपाईँको 1 घन्टामा पुग्ने ठाउँमा 4 घन्टामा पुग्नु त पऱ्यो। अब समस्या परेपछि पढ्नु जानु पऱ्यो, बिरामी भएपछि त एउटा बाँसमा पनि तपाईँको तन्नामा बेरेर नि लानै पर्छ होइन।
हो
अब त्यसरी चाहिँ भएको हुनाले
भनेपछि बजेटमा पनि आशा नगर्दा
अब यसपालि हामीले भौतिक पूर्वाधार मन्त्रीज्यू भूपेन्द्र राईज्यूलाई प्रदेशको हामी जहाँ 5 जना जनप्रतिनिधि र त्यो पुलको आसपासको टिएलओको अध्यक्षहरूलाई मैले व्यक्तिगत मेरो तर्फबाट गाडी रिजर्भ गरेर हामी मन्त्रालय गयौँ।
प्रदेशको। हजुर
मन्त्रालयमा गयौँ, मन्त्रीज्यूसँग भेटियो, मन्त्रीज्यूसँग बसेर चिया स्या पनि खाइयो, अनि उहाँसँग कुराहरू पनि भयो।
हजुर
उहाँले तिथि मिति तोक्नुभयो होइन, उहाँको स्वकीय सचिवलाई टिपाउनु भयो। यति गते हामी ठेकदार अनि तपाईँको डिभिजन प्रमुख अनि हामी अनि मन्त्रालयको सचिव हामी स्थलगत त्यहाँनिर
हजुर
निरीक्षण पनि गर्नुभयो।
निरीक्षण गर्न आउँछौँ भन्नुभयो र उहाँ त्यही अनुसार उहाँले टाइम दिनुभयो, आउनुभयो है।
ए
मजाले ढुङ्गामाथि उहाँ मन्त्रीज्यू बस्नुभयो, अनि ठेकदार पनि आउनुभयो, अनि डिभिजनको प्रमुख पनि आउनुभयो, अनि मन्त्रालयको सचिव पनि आउनुभयो, अनि मन्त्रालयको स्वकीय सचिवहरू र तपाईँको सचिवालयहरू पनि आउनुभयो, बस्नुभयो, वचनबद्धता गर्नुभयो। चैतको 26 गते म काम सकेर जेठको 25देखि मसन्ताभित्रै स्थानीयलाई चाहिँ म हस्तान्तरण गर्छु भन्नेको कुरो।
कुरो।
अनि तपाईँको वैशाख 11 गते आएर एउटा स्काभेटर ल्याएर तपाईँको माटो त उठायो, ठेकदारले उठायो, अब काम हुने रहेछ भन्ने हामी खुसी थियौँ, ढुक्क भयो।
अँ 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 ढुक्क भइयो।
त्यतिखेर मेरो एउटा समस्या भएर म ताप्लेजुङ गएको थिएँ होइन। म ताप्लेजुङबाट मैले हेरिरहेको छु। अनि यहाँ हाम्रो अब यहाँका हाम्रा वडा सदस्यज्यूहरू स्थानीयहरू एकदम हर्ष उल्लासका साथ मलाई त फोटो खिच्दै उहाँ पठाइदिन्थ्यो होइन, यति आज यति काम भयो, मैले पनि माग्थेँ नि त आज कति काम भयो, त्यो के भयो भनेर म चासो लिइराख्ने।
अँ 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 अँ
त्यो कारणले अनि पठाउनु भयो। अनि स्काभेटर लिएर गएको 3 दिनमा त फेरि यस्तै बाढी आएर खतखुत्तै तानिहाल्यो त तपाईँको माटो उठाएको त्यो सेटिङको लागि तयार गरेको।
अँ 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 अँ
अनि त्यस पछाडि अहिलेसम्म फोन गर्दाखेरि मरे पशुपति बराल भन्ने यो ठेकदार तपाईँको झापाको दमक बस्ने होइन, उहाँले पनि उठाउनुहुन्न, अब मन्त्रीज्यूले पनि त्यति साह्रो उठाउनुहुन्न होइन।
अँ अँ
अब स्वकीय सचिवलाई त कतिपटक गरियो गरियो, सचिवालयमा कति कुरा गरियो गरियो होइन। अब मन्त्रीज्यूले शुद्ध स्वयं पत्तो लगाउनु के अरे कारवाही गर्नु नसक्ने ठेकदार, त्यस्तो ठेकदारलाई चाहिँ राज्यको ठेकदार बनाउनु हुँदैन भन्ने चाहिँ म मेरो निवेदन हो
कस्तो
अध्यक्ष भनेपछि अब सरकारी योजनाको बजेटको योजनाहरू त्यसरी अलपत्र पर्छ, समयमा काम हुँदैन होइन।
है। एकदमै।
भनेपछि अब के मेयर भएर सम्राटजीले भन्नुहुन्छ नि, अब यही बाटोबाट हिँड्नुपर्छ, श्रमदान गरेरै बनाउनुपर्छ, बजेटको आशा नगरौँ भन्नुहुन्छ। कतै हामी यही बाटोबाट नगर वडा देख्दै पो हिँड्ने हो कि
खाने खाऊ, खाने खाऊ न, चाहिन्छ अहिले बोक न।
अब यो सम्भव पनि छ, किनभने थोरै लगानीले धेरै काम बन्छ र त्यो काम फेरि पक्का हुन्छ नि त।
के लाग्छ हजुरलाई? हजुर हजुर, पक्का
त्यो हिसाबले चाहिँ पक्का पनि हुन्छ, श्रम गर्ने मान्छेको शारीरिक तन्दुरुस्ती पनि हुन्छ, ऊ निरोगी पनि हुन्छ।
यो विकासको माया पनि हुन्छ अनि
अब तपाईँको चाहिँ एक आपसमा चाहिँ चिनजानको विकास पनि हुन्छ, आत्मीयता पनि हुन्छ होइन, माया हुन्छ नि त, आफ्नो पसिना बगेको छ नि त, पसिना बगेको ठाउँ त आफ्नै माया हुन्छ।
आत्मीयता हो। अर्को कुरो त्यो बनेको कामको माया पनि हुन्छ कि जनतालाई।
त्यो हिसाबले यो सम्भव छ।
अब यसरी नै गर्नु पर्यो।
सम्भव छ।
त्यति यही कुरो
तर अब ठुल्ठुलो ठुल्ठुलो भन्ने कुरो त अब अनि
होइन अध्यक्ष, जस्तो यही कुरो हामी बजेट पर्खेको भए अब कहिले हुन्थ्यो होला भन्नु न?
कहिले हो कहिले यो त कुनै हुनै हुँदैन नि, हुनै हुँदैन, हुँदैन हुँदैन।
भएको बजेटै पनि योजना कार्यान्वयन भएन भने अब कसले सक्यो त यो भन्नु न?
अब तपाईँको यो अब फेरि आर्थिक वर्षको अन्तिम समय हो, अनि बजेटै छैन भन्छ, के छैन भन्छ।
हो
अब हामी यसरी हेर्नु न, अब हामी यो जाली चाहिँ अब नगरपालिकाले जेन तेन अब कताबाट मिलाउनु हो होइन।
अर्को साल कुर्दाखेरि पुल लडिसक्छ।
हजुर। ए यो ग्याबिन पनि मेयर साहबले नै मिलाइदिनु भएको?
अब जाली भएपछि अनि जाली पनि उहाँले नै हो होइन।
हजुर। ए हजुर
अब त्यसरी चाहिँ सरकारले त कहाँ दिन्छ त, खै कहाँ दिएको छ त?
हो।
त्यत्रो 1 करोड त तपाईँको कार्यान्वयन गर्नु दिएको छैन भने तपाईँको जाली त्यहाँ दिन्छ त?
भनेपछि यो पुल
हामीलाई जाली मात्रै दियो भने, सिमेन्ट मात्रै दियो भने, बालुवा गिटी खरिद गरेर मात्रै दियो भने श्रम गरेर हामी आफ्नो ठाउँ बनाउँछौँ नि त होइन।
हो एकदम
किनभने यो धरान त अहिले श्रम अभियानले चाहिँ तपाईँको चलेको छ, विश्वले चिनिसकेको हो होइन।
हो, चिनिसकेको छ।
श्रम गर्नलाई कुनै त्यस्तो त होइन नि। होला तपाईँको हजारमा 1-2 सयजना चाहिँ अब श्रम विरोधी पनि हुनसक्छ। अब विरोध भएन भने पनि त राम्रो हुँदैन नि त होइन।
चर्चा हुँदैन नि झनै।
अनि चर्चा हुनु पर्यो, विरोध गर्नु पनि एउटा डेभलप हुनु हो क्या, प्रचार प्रसार हुनु हो क्या।
हो। हो
र काम गर्ने झन् त्यो हुन्छ नि जोस आउने।
जोस हुटुटी।
जोस हुन्छ। अनि त्यसले गर्दाखेरि कति चाहिँ विरोध गर्नु भन्छ नि त त्यहाँ अब होइन। म पनि अब त्यो के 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 भिडियोहरू हेरिरहन्छु होइन।
ए हजुर।
अब मासु खाएको, दाल भात खाएको, तपाईँको खाजा चिउरा भुजाहरू खाएकोहरू विरोध गरिरहन्छन् त, विरोध गरिराखै हामी खाँदै गर्छौँ भनेर उहाँहरूलाई झन् विरोधीलाई देखाउँछ होइन। अब त्यतातिर
तर त्यसको एउटा औचित्य के पनि हो भने अध्यक्षज्यू, जस्तो बिहान 7 बजीदेखि यहाँ हेर्नु न जनता यसरी काम गरिराख्नु भएको छ, उहाँहरूलाई त खाजा खाना त खुवाउनु पऱ्यो नि त।
अब काम हजुर हो पर्ने हो,
फेरि त्यो नगरको बजेटबाट होइन, वडाको बजेटबाट होइन, त्यो त देश विदेशबाट दाताहरूले पठाइदिनु भएको बजेट हो।
अनि हो नि। सोही इच्छाले दिएको चिजमा चाहिँ किन त्यो वाद विवाद गर्नु, किन गर्नु? अब मैले अहिले यो सेतो भेष लगाएको छु नि, तपाईँले रातो भेषै लाउनु पर्ने भनेर हुन्छ र?
भएन नि,
यो मेरो स्वेच्छाको कुरो हो नि। त्यस्तै हो नि, त्यो स्वेच्छाले इच्छा खुसी भएर काम गर्ने दाताहरूलाई श्रम गर्नु आउनु नसके पनि उहाँले खाजा नस्ताको चाहिँ व्यवस्था गरेको हो नि त। बाहिर बसेर ऊ चाहिँ स्वतः ऊ चाहिँ खुसी भएर दिएको हो नि त। खुसी भएर दिएकोमा चाहिँ हामीले विरोध गर्नु चाहिँ बेकार छ हेर्नु है।
जस्तै कि अध्यक्षज्यू, यो ग्याबिन लाउने काम यति बेला भइरहेको छ होइन, तर यो भनेको दीर्घकालीन समाधान होइन, यो समस्याको समाधान होइन।
हजुर, यो दीर्घकालीन त हुँदैन होइन, तर
तर यसलाई कहिलेसम्म अब हरेक वर्षको यही हो हाम्रो पारा होइन, अब खोलाले आउँछ, ग्याबिन बगाइदिएर लान्छ होइन, फेरि अर्को वर्ष आउँछ, त्यस्तै नै हुन्छ।
हजुर
अब यसको दीर्घकालीन समाधान चाहिँ के हो र कसरी अगाडि बढ्नुपर्छ, के लाग्छ?
त्यही त मैले अघि भने नि, दीर्घकालीन समाधानको लागि नेपाल सरकारले 1 करोड पैसा विनियोजित गरेकै हो। फेरि नेपाल सरकारले नै कार्यान्वयन गर्नु नदिएको पनि हो। अनि त्यसले गर्दाखेरि हामी कसरी बाँच्ने त? बजेटको सुनिश्चित नगरेको यहाँ बगरकोट संरक्षणको लागि बचाउ अभियानको लागि त 1 करोड पऱ्यो भने हर्षले कति गुटगुट गुटगुट भइयो।
हजुर
अब अहिले फेरि त्यही पैसा चाहिँ अब कार्यान्वयन होस् भनेर चाहिँ हामी बसेर चाहिँ विभिन्न काम गर्ने साथीहरूलाई चाहिँ खोजी खोजी उपभोक्ता समिति गठन गरियो, अनि माइनेन्ट गरियो होइन।
हजुर।
वडाले सिफारिस पनि दिइयो, के के गरियो, माननीयज्यू हाम्रो अब प्रदेश माननीयज्यूलाई पनि भनियो होइन। तर अहिले कार्यान्वयन गर्नु नपाउँदाखेरि फेरि त्यो जति हामी खुसी भएको थियौँ त्यसको त्रिबल चाहिँ हामी बेखुसी पनि भइयो, किनभने त्यो निकायलाई नै हामी दोष लाउँछौँ क्या।
त्यहाँबाट कार्यान्वयन कहिले हुन्छ त्यसको आशामा हेर्ने हो भने त यो पुल त भत्किसक्ने स्थिति देखियो नि त।
तपाईँले भनेको ठिकै हो। यो अब यो श्रमदानबाट जुन काम गरिन्छ, तर यो दीर्घकालीन नभए तापनि त्यसको आयु त बढ्यो नि त।
रोकथाम हो,
त्यो आयु समय त पाइयो नि त। हामी यता कुद्नु, सरकारमा जानु, मन्त्रालयमा जानु, तपाईँको माननीयज्यूलाई ल्याएर देखाइदिनु, हामीले श्रमदानबाट अहिलेसम्म यसरी बचाइरहेछौँ। अब माननीयज्यू होइन, निकायलाई, मन्त्रालयलाई, सङ्घ संस्थाहरूलाई अब गुहार्नु पाइयो, नगरपालिकामा आवाज उठाएर त्यो कार्यपालिकाले निर्णय गर्नु पाइयो होइन।
गुहार्न पाइयो।
त्यतिसम्म चाहिँ होस् भनेर मात्रै हो, यो दीर्घकालीन त हुँदैन।
हुँदैन।
दीर्घकालीन हुनुलाई त तपाईँको सङ्घीय सरकार वा प्रदेश सरकारबाट र दक्ष प्राविधिकहरू आएर अध्ययन गरेर अब हुन्छ नि भूगर्भविदहरू होइन, यो अब पक्की पुलविदहरू हुन्छन् होइन, उहाँहरूलाई ल्याएर अध्ययन गराएर मात्रै तपाईँको दीर्घकालीन चाहिँ हुन्छ।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5 को वडा अध्यक्ष।
दर्शक महानुभावहरू, हामीले भर्खरै मात्र धरान उपमहानगरपालिका 5 नम्बर वडाका वडा अध्यक्षज्यूसँग कुराकानी गरेका थियौँ र उहाँले भने अनुसार चाहिँ यो पुल संरक्षण गर्नका लागि प्रदेश सरकारबाट चाहिँ 1 करोडको बजेट चाहिँ विनियोजन भएको थियो र कार्यक्रम सुरु हुनका लागि पनि तयारी भइसकेको थियो।
कहाँनिर?
सम्पूर्ण समितिहरू गठन भइसकेको थियो। वडाबाट हुनुपर्ने सिफारिसहरू सम्पूर्ण दिइसकेको थियो। तर जब कार्यान्वयन हुने सवालमा कार्यान्वयन हुने दिनमा चाहिँ कार्यान्वयन हुन सक्दैन भनेर चाहिँ त्यो बजेटलाई हटाइएको थियो भनेर उहाँले जानकारी दिनुभएको छ। पक्कै पनि यति बेला यो काम श्रमदानको अभियानबाट भइरहेको छ। यो दीर्घकालीन समस्याको समाधान भने पक्कै पनि होइन, तर पनि यति बेला यो रोकथामका लागि यो पुललाई केही हदसम्म भए पनि रोकथाम गर्नका लागि यहाँबाट बस्तीलाई पुग्न सक्ने क्षतिहरूलाई रोकथाम गर्नका लागि यति बेला यो काम भइरहेको छ र सम्पूर्ण श्रमदाताहरू यति बेला आइरहनु भएको छ। र वडा अध्यक्ष मनप्रसाद राईज्यूले भनेअनुसार चाहिँ यहाँ चाहिँ स्थानीय टिएलओका प्रतिनिधिहरू, त्यसै गरी आमा समूहहरू लगायत 5 नम्बर वडाका वासीहरू पनि धेरैभन्दा धेरै उपस्थित भएर चाहिँ यहाँ काम गरिरहनु भएको छ भनेर उहाँले जानकारी दिनुभएको छ। पक्कै पनि यो श्रम अभियानबाट यति बेला रोकथामको कामहरू भइरहेको छ र यसरी नै धरानको विकास निर्माण कामहरूमा श्रम अभियान यति बेला निरन्तर रूपमा चलिरहेको अवगत तपाईँहरूलाई छँदैछ।
यहाँनिर श्रमदाता पनि म समानता टोल विकास संस्था धरान 5 को अध्यक्ष पनि हुँ।
ए हजुर, त्यही त अध्यक्षज्यूले अहिले भन्दै हुनुहुन्थ्यो, अध्यक्षज्यूले धेरै सबैजनालाई यता आह्वान गर्नुभएको रहेछ होइन यो चाहिँ?
टोल विकास संस्थाको अध्यक्ष। हजुर हजुर हजुर,
होइन, अब मैले त टोल विकास संस्थालाई उहाँहरूलाई नगरे पनि कविले त्यता यसरी छुट्याएको थियो क्या, फल्ना फल्नालाई चाहिँ तिमी भन, फल्ना फल्नालाई चाहिँ उसले भन्छ, फल्ना फल्नालाई उसलाई भने अब एउटैले सबैले कल गरेर त साध्य हुँदैन।
ओहो हजुर, ए हजुर, ए हजुर, अँ हजुर, हो हो
तर यहाँनिर चाहिँ अब हाम्रो टोल विकास संस्थाका अध्यक्ष हाम्रो कवि चन्द्र याखा पनि आउनुभएको छ।
हजुर, हो पक्कै पनि,
उहाँ धेरैजना छ क्या यहाँ अध्यक्षहरू। अनि उहाँहरूलाई भेटेर सोद्धाखेरि अब तपाईँहरूलाई त सबैलाई चिन्नुहुन्न होइन, अनि कुन टोल विकास संस्थाको अध्यक्ष को होइन भन्ने कुरो उहाँहरूलाई सोद्धाखेरि चाहिँ यहाँ आधीभन्दा बेसी चाहिँ आज धरान
एकदम एकदमै, हो हो, अँ
हाम्रो धरान
5बाट मात्रै छ भन्ने कुरो।
हजुर, हो पक्कै पनि,
यहाँ चाहिँ सहभागिता त धरान 15को पनि यत्तिकै हुनुपर्ने हो होइन।
हो हो हो,
अब उहाँपट्टि त्यतातिर खासै कटान भएको छैन होला, त्यही भएर उहाँहरूले होइन
अँ होइन, तर आउनु भएको छ अध्यक्षज्यू, तर तपाईँले भने जस्तै अब जुन उल्लेख्यता हुनुपर्ने हो।
अत्याधिक छैन, धेरैमा छैन।
अँ
मैले त त्यहाँ सूचना गर्दा त धरान 5 र धरान 15को वडावासीहरू सबै सहभागिता हौँ भनेर मैले आह्वान गरेको थिएँ होइन।
हजुर, ए हजुर,
तर होइन नआउनु भएको आएको जतिलाई त धन्यवाद दिनैपर्छ।
धन्यवाद। नआउनु जतिलाई फेरि आउन आह्वान गर्नु पर्यो,
यसरी चाहिँ यस्तो यो श्रमको काममा चाहिँ जहाँ पनि हामी जुट्नुपर्छ, जुट्नुपर्छ।
पक्कै पनि,
यही श्रमबाट नै तपाईँको धरानको समस्याहरू केही त समाधान हुँदैछ नि त।
हजुर, हो नि,
मैले यसपालि त गाग्री बोकेर हिँडेको कहीँ देखिनँ भएको कुरो।
हजुर,
अब पहिला त गाग्रीको तात हुन्थ्यो होइन, यसपालि मैले देखिनँ।
अँ हजुर,
त्यो पनि श्रमबाट नै सम्भव भएको हो नि त।
पक्कै पनि, पक्कै पनि, अह अँ तत्कालको लागि,
तर दीर्घकालीन नहोला, दीर्घकालीन नहोला, तर अब तत्कालको लागि र केही समयको लागि त भयो नि त। त्यसले गर्दाखेरि श्रममा जुट्नुपर्छ।
अँ पक्कै पनि,
श्रम गरिसकेपछि माया ममता पनि बढ्छ, विकास पनि दह्रो र राम्रो पक्की हुन्छ भन्ने चाहिँ मैले त्यो चाहिँ अनुमान गरेको छु।
एकदमै धन्यवाद। त्यही त हाम्रो श्रमदाता अथवा चाहिँ तपाईँ समान्तर इएलओको अध्यक्ष हो।
टोल विकास संस्थाको अध्यक्ष, मेरो नाम जितबहादुर।
हजुर, यो चाहिँ कहाँ पर्छ, कुन क्षेत्र पर्छ सर?
हाम्रो जस्तो हाम्रो अहिले हाम्रो यो समानता टोल विकास संस्था चाहिँ तल्लो धरान पानबारी जाने रोडदेखि उँभोको चाहिँ समानता टोल विकास संस्था।
देउराली। ए निकै तल हो होइन?
हजुर
यो अब जस्तो त्यति तलबाट त यहाँ आइराख्नु पर्ने थिएन र पनि आउनुभयो।
होइन, हामीलाई यो भनेको यहाँको जनता बग्नु नै हामी बग्नु हो के, हामी सबै एकै हौँ।
हो हजुर,
हामीले जहाँ पनि हामी श्रमदान गरेर चाहिँ हामी जुटिरहेका हुन्छौँ।
अँ
यहाँ मात्रै नभएर कोका भयो, अब सर्दु तर्दु यिनमा सबैमा हामी हुनेछौँ।
हजुर,
तर यो त हाम्रो ठाउँको हो नि, हामीले नगरे कसले गर्ने त?
ओहो पक्कै पनि, पक्कै पनि,
विकासको मात्रै बाटो हेरेर त हाम्रो हुनेवाला छैन। अब योजना लाग्छ, अब कहिले आउँछ के गर्छ, अहिले हामी बस्ती बगाइसक्छ।
हजुर, ओहो
त्यही भएर पनि हाम्रो सबैभन्दा मुख्य कुरो त पुल हो हामीलाई। यो पुल बचाउनको लागि चाहिँ हामी त्यसैको अभियानमा चाहिँ हाम्रो अध्यक्ष, वडा अध्यक्षज्यूहरू, मेयर साहबहरूको सबैको आह्वानले गर्दाखेरि हामी यसमा चाहिँ एकदम खुसी छौँ के।
हजुर हजुर,
हाम्रो टोलवासी हामी जति पनि अहिले 22-23 वटा हामी टोल विकास संस्थाका व्यक्तिहरू छौँ यहाँनिर, सबैजना आएको।
सबै आउनु भएको छ, एकदम खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। पक्कै पनि उहाँ निकै तलबाट पानबारी जाने
विकास
सबैको लागि हो,